हेलो नमस्ते, सेवा सेमुना। अनि तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला भन्दै आज चाहिँ म एकदम उहिलेको कथावस्तुलाई लिएर आउँदैछु। मेरो बडाबाको चाहिँ एकदम रमाइलो भिडियो। उहिले चाहिँ मान्छे कस्तो लाटो अथवा अहिले पनि जमाना लाटै हुन्छ सोझा साझाको लागि, र उहिले पनि सोझा साझाको लागि लाटै हो। र त्यही भिडियो आज चाहिँ म तपाईँहरूको माझ लिएर आउँदैछु। एकदम इन्डियन लाउरे हाम्रो बडाको चाहिँ कथा म तपाईँहरू माझ लिएर आउँदैछु। यो भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म हाम्रो बडातिरको भिडियोलाई तेर्साउँदैछु। र तपाईँहरूलाई मन परेमा फेरि पनि अर्को भिडियो हेर्न चाहनुहुन्छ, त्यस्तै कथा सुन्न चाहनुहुन्छ, जीवनमा घटेको घटना हेर्न चाहनुहुन्छ भने चाहिँ फेरि पनि कमेन्ट गर्नुहोला, म फेरि लिएर आउनेछु। उहाँको चाहिँ जिन्दगीभरको म लिएर आउनेछु, किनकि उहाँले चाहिँ धेरै त्यस्तो घटनाहरू भोगिसक्नु भएको रहेछ। र अहिले हिजो अस्ति हामी सँगसँगै हिँड्दाखेरि मात्र खोल्नु भएको कुरो, त्योभन्दा अगाडि खोल्नु भएको थिएन। र हाम्रो बडाबडीले मात्र त्यो कुरो चाहिँ थाहा पाउनु भएको रहेछ, अरूले थाहा पाएको रहेनछ, आफ्नो नानी छोराछोरीहरूले थाहा पाउनु भएको रहेछ। त्यस पछाडि मैले थाहा पाएको कुरो चाहिँ म तपाईँहरूलाई भिडियो मार्फत लिएर आउनेछु। र तपाईँहरूलाई मनपर्छ भने फेरि पनि तपाईँहरूले कमेन्ट मार्फत मगाउन सक्नुहुनेछ है त। हस् त, अब भिडियोतिर।
पुग्छ हौ आमा
अरूले त एक दुई महिना गर्ने दिन्छ नि त, त्यो त किन त्यस्तो भएको भन्छु।
ल दुईजना गफ सुन्छु म, दुईजनाको गफ सुन्छु, गफ सुन्छु म।
ए गफ त के
पाक्दा त्यसो किन भन्छ।
पुग्दैन त्यो अर्काको आशा गरेर हिँड्नु।
त्यो अरू होइन कि त्यो भोटे पुलको चाहिँ भन्नु न।
भोटे पुलको त अस्ति नै भने अरू अरू पो छ त ठुलो त।
अब यहाँ भन्ने हो नि त, अरू अरू भन्नु नि ल।
पहिला म ऊ हुँदा माथि उसबाट हाजिर भएर छुट्टी आएर हाजिर हुन जाँदा घरबाट हिँडेर हिलेमा आएर बसेको होइन,
अलि साह्रो यहाँ सुन्ने गरी,
सुन्दैन र
अलि साह्रो मजाले सुन्ने गरी सुन्नुहोस् न, झन् राम्रो नि।
उनीहरूले सुन्छ नि त। फेरि घरबाट हिँडेको ल्यान्थ्याङ ल्यान्थ्याङ आएर उसमा हिलेमा बसेको। त्यो हिले त्यति ठुलो बजार पनि थिएन होइन त्यो पहिला। त्यहाँ एउटा छेत्रीको होटेल थियो। अहिले त त्यो होटेल त अगाडि काटेर यति मात्रै रहेछ, अहिले बाटो ठुलो बनायो नि त। त्यहाँ बसेको यस्तै यता एउटा चारपाई, यता चारपाई, यता तिनवटा चारपाई थियो एउटा कोठामा होइन। अनि तिनैजना सुत्यो त्यहाँ, कहाँ कहाँको मान्छे हो दुईजना, म त्यहीँ गएर सुतेँ। हिँडेर आएको थाकेको अलिकति त्यो क्वार्टर के क्वार्टर भुड्का खाएर सुतेको, भात खाएर घुसुक्कै निन आयो। बिहान जुरुक्क उठेर त्यो होटेलवाला त्यो छेत्रीले भर्खर चुल्हा लिपेर आगो मात्रै जलाउँदै थियो। उठेर फुत्तै निक्लेको त भाइ भाइ कहाँ हिँडेको, कहाँ जाने हो भन्दा धरान जाने हो भने, थेर मुनि धरान जाने हो भन्यो। एउटा यस्तो एउटा यति यहाँदेखि यहाँसम्मको दाग थियो कि त्यसको डढेको जस्तो कि
कोठी होला नि,
आगोले
आगोले पोलेको होला।
कोठी होला नि त्यो त।
पोलेको जस्तो थियो। राई लिम्बू लिम्बू हो न के हो, याखा राई जस्तो लाग्यो। होइन म त हतार त जाने भन्छ। अनि के को हतार, चिया खाएर जाउँ कि चिया खाएर जाउँ भन्छ। कहाँ चिया भर्खर आएको त सल्का छैन, के को चिया खाने भन्छ। बाहिर निक्ल्यो, बाटोमा निक्ल्यो मान्छेलाई जबरजस्ती गरेको गरेको बोलाएको बोलाएको गरेर फर्केर गयो होइन। त्यहाँदेखि चिया सिया पकायो, चिया नि खायो। अनि चियाको पैसा कति 8 आना कप थियो क्यारे।
त्यतिखेर 8 आना कप दुध चिया कि फिक्का?
1 रुपियाँ दिएर दुध चिया,
अहिले त पाउँदैन नि त्यसरी।
अनि चिया खाएर पैसा नि त्यसले 1 रुपियाँ तिर्यो क्यारे।
त्यसैले तिर।
तिर्यो भने हिँड्यो।
तिम्रो त्यत्रो पैसा लानु छ त किन प्यार भइहाल्यो त।
त्यो चिया खाएर झऱ्यो भने कहाँ झऱ्यो भने एकैचोटि धनकुटाको कृष्ण होटेल भन्ने, धनकुटाको हस्पिटल देख्नु भएको छ?
अझै पनि त्यो बानी छोडेको छैन त। त्यो पैसा कता लग्यो भन्नुपर्छ कि। त्यहाँ पर एउटा नानीले माग्यो नि त दियोस् भन्छ।
हस्पिटल धनकुटाको अहिले पनि त्यो हस्पिटल त्यहीँ छ।
हस्पिटल।
त्यो हस्पिटलकै माथिआडी त्यहाँ आएर भात खाउँ भाइ भने, लु खाउँ नि त हौ, भोक लाग्यो भने खाएँ। 2 रुपियाँ 8 आनामा पेटभरि पाउँथ्यो कि
2 रुपियाँ 8 आनामा, 2.5 रुपियाँ।
2.5 रुपियाँमा। अनि भात खायौँ, त्यो सादा भात होइन, खाएर लु जाउँ भने पैसा फेरि त्यसले 2 रुपियाँ 8 आना 5 रुपियाँ, दुईजनाको 5 रुपियाँ पैसा पनि तिरो, त्यसो त्यो पनि तिरो।
अँ
आयो त्यो घुमाउने चौतारामा,
अँ
घुमाउने चौतारामा ठ्याक एकछिन है भाइ बसौँ यहाँ, मेरो जुत्ता पो खुस्क्यो हौ भने।
अँ
अनि त्यो एउटा छालाको जुत्ता लगाएको छ, यता तिखो भएको होइन, अन्त यस्तो एडीको चाहिँ खिएर यस्तो बाङ्गे भएको कि
अँ
छाला खिएर नि, एकपट्टि खिएपछि त बाङ्गो हुन्छ नि त।
अँ त्यसको अँ
यो जुत्ता बनाउनु पऱ्यो भनेर त्यो सार्कीकोमा बस्यो, त्यो अरू फाटेको निकालेर फेरि
अर्को टाल्यो।
टाल्यो कि एडी लगायो। 1 रुपियाँ नै कति लियो त्यो सार्कीले, दुईवटा खुट्टाको बनायो
दुईवटा बनाइदिएको 1 रुपियाँ।
होइन।
सोच्दै नि हौ नि।
अँ सस्तो।
ल्याङट्याङ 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 हिँडेर मूलघाट आयो। मूलघाट ठ्याक्कै पुल तरेर वारिपट्टि आएपछि चिया खाउँ भाइ भन्यो। के खाने भन्यो। अनि चिया खाउँ, यहाँ मेरो एउटा काम पनि छ भन्यो। अनि यसो हावा चल्ने यसो खुला छाप्री के
अँ
छाप्री, त्यो दिनमा चिया त्यो बिस्कुटहरू बेच्ने, अब राति त बन्द गर्ने नि तिनीहरूको, त्यही घर छेउ कहाँको होला नि त।
अँ
त्यहाँ आएर चिया खाएर चिया बनाइदियो, एउटा चिया बनाइदियो त भाइ न बहिनी के थियो भन्यो। अन्त तपाईँलाई नि त, तपाईँ नखाने भन्यो। होइन मेरो यहाँ परतिर काम छ, म त्यो भेट्नु मान्छे भेट्नु छ, त्यो भेटेर आउँछु, तपाईँ चिया खाँदै गर न भन्यो। म चिया खान थालेँ, गयो त्यो उतापट्टि पछि ब्यागमा के फेरि
अँ पछाडि।
उता परतिर गएर एकछिनमा 10-15 मिनट आयो।
अँ
ओहो भाइ एउटा बडा अप्ठ्यारो काम पऱ्यो हौ मलाई चाहिँ, के गर्ने होला भन्यो। अनि के अप्ठ्यारो पऱ्यो त हौ भने। अब गफ गर्दै आएछ नि त, अब एक दिनै भइसक्यो होइन।
अँ
त्यहाँदेखि अस्ति म माथि जाँदा मावलो जाँदा नुनाकी बाघा केराबारी के भन्थ्यो हौ कता त्यो त्यता पनि केराबारी छ आमा हो,
अँ
चनपुर पारी केराबारी छ त अनि
त्यही कता केराबारीमा मेरो मावली भन्थ्यो। गएको त अलिकति पैसा लगेको थिएँ, यहाँ जेठी सासू भनेन दिदी के भन्यो त्यो कताले लगेको पैसा अलिकति पुगेन, ठ्याक्कै मान्दै मानेन जति फर्किँदा लिनु दिन्छु फेरि आउँदा भनेको मान्दै मानेन हौ भाइ के गरौँ, तपाईँसँग कति छ पैसा भने कहाँ मसँग पैसा त छैन भने। होइन छ होला तपाईँ अब उता हिँडेको मान्छे कसरी हुँदैन भनेर छैन मसँग छैन भनेर उ गरेको। यति हेल्प गरिदेऊ न, मद्दत गरिदेऊ न, धरानमा जानु बित्तिकै दिइहाल्छु नि। त्यो
3 दिन न कति बस्यो त, निकै बस्यो।
के भन्छ त्यो अहिले नगरपालिका भएको लाइनलाई छाता चोकमा, सत्र लाइनको छाता चोकमा मेरो दाइको घर छ, ए काकाको
छाता चोक चतरा लाइन, छाता चोक चतरा लाइन।
ए चतरा लाइन रहेछ,
चतरा लाइन छाता चोक कहाँनिर?
घर छ, त्यहाँ काकालाई मागेर दिइहाल्छु नि म। कहाँ मसँग पैसा छैन, कहाँ काका र साका भने। देखिदे देखिदे छक्किन्छ, हेरौँ न हेरौँ भन्छ, हेरौँ न
बोलाएर मलाई पनि देखाइदिएला।
अँ
हेरौँ भन्छ। अनि यस्तै यहाँ गोजी भएको एउटा सर्ट लगाएको थियो, 500 भारू थियो होइन, अरू जोकमुनिसम्म पुग्ने नेपाली
अँ
सबै नखाइकन पुटो कसेर गएको थियो त्यो बेला।
पैसा थियो नि, 200 जति कति थियो अझै बाँकी मेरो पैसा होइन।
नेपाली पैसा चाहिँ। अनि त्यो यस्तो पर्स सर्स बोक्ने बानी, त्यो पर्स बोक्ने ऊ नै थिएन त्यति बेला। अनि मैले कहाँ छ हौ मसँग पैसा भनेर एकखट्टै हात हालेर त्यो इन्डियन पैसा त ख्यालै गरेन, त्यसले लान्न जस्तो पनि लाग्यो होइन मलाई।
अँ
खत्तै यी मेरोमा यति त छ भनेर खत्तै निकालेको त त्यो भारू पैसा निक्ल्यो होइन।
अँ
ए रहेछ त 500 रुपियाँ, हजुर त्यति दिनु नि त, कहाँ यो त म उता जाने खर्च कहाँ हुन्छ, खै म साटेर त्यस्तै बनाएर दिन्छु नि भनेर त झन् पैसा देखाएको थिएँ कि आँखा गिद्धले आँखा गाडा म पक्का दिन्छु भने दिन्छु भनेर लास्ट भनेर दिइदिएँ त्यो 500 रुपियाँ होइन।
छोडेन।
दिएको त्यहाँ आयो आयो नि ल्यामठ्याङ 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 हिँडेर उकालो ओह्रालो चुरी बस धारा पानी उकालो उकालो रेमेरेमी जस्तोमा फुस्रे आइपुग्यो।
दुईजना हिँड्दै हिँड्दै।
हिँडेर नि त
उनीहरू गाडी हिँड्दैन नि,
फुस्रे आएर त्यो उतै मुखैमा त्यसले त त्यो बाटो बाटो त्यो ठग रहेछ कि दुनियाँलाई ठग्दै हिँडेको रहेछ। त्यो अहिले पुल छ नि पारिपट्टि, त्यो पुल छ त्यो पारिबाट,
फुस्रेदेखि उतापट्टि पुल।
त्यो पुल जहाँ छ त्यहीँबाट चाहिँ सेट्टै आउने बाटो हो एउटा। एउटा चाहिँ अलि अलि तल झरेर उँधो उँधो झरेर फेरि वारी आएर अलिकति चढेर फेरि त्यहीँ आउने हो। त्यो त त्यो माथिल्लो बाटो सिधा बाटो नआएर उँधो झऱ्यो कि बाटो यता कहाँ हिँडेको तपाईँ खोलातिर गोघारीतिर भने होइन होइन यताबाट जाउँ न सर्टकट भन्छ।
अँ
कहाँको सर्टकट हो, उल्टो सर्टकट भयो। अब पारिपट्टि तल खोला तरेर उकालो जानुपर्छ नि त
त्यहाँ कुनो होटलमा खान्छ अन्त कहाँ जान्छ?
भनेको त्यो ठगेको रहेछ कि पछि याद आयो मलाई होइन।
ठगेको।
अनि वारी आएर ठ्याक्कै उँभो आयो, उँभो आएर फेरि त्यो बाटोमा आएर त्यो बिलमै उता छिर्नेकै अन्त सानो अहिले पनि सानो सानो टिक्सीको घर छ नि त त्यो खोला बाटो मुनि के त्यो सानो बाटोमा सानो सानो दोकानहरू के के छ नि होइन, त्यस्तै थियो त्यो पहिलादेखि।
अँ अँ
पहिला त यस्तै बाँस साँसको लिपियाको त्यस्तो थियो, अहिले चाहिँ पक्कै घरहरू बनाएको छ नि त त्यहाँ। त्यहाँ आएर जाँड खाउँ हौ भाइ भने, ए तिर्खा लाग्यो जाँड खाउँ भने त्यो अमिलो गुलियो चिनी हालेको जाँड हुन्छ नि त त्यो त।
अँ अँ
अनि त्यो दिनभरि हिँडेको अब हर हर भएको ल जाँड खाउँ भने 2 सेर जाँड बनाएँ, 8 आना 4 आना सेर थियो, 8 आना।
8 आनाको 2 सेर आयो।
अनि खायो, त्यो पैसा नि त्यसले दियो।
त्यत्रो 500 भारू पैसा छ अन्त को दिँदैन है?
त्यहाँदेखि एक एक रुपियाँमा ठ्याक्कै त्यही 17 लाइनको उतापट्टि त्यो बरको रुखहरू छ नि पिपल
अँ अँ
हो, त्यहाँ चाहिँ त्यो ट्याक्सी गाडी अहिले पनि बस्छ नि त,
अँ
त्यहाँबाट त्यो फुस्रे जाने फेरि त्यहीँ आउने गर्थ्यो। तलबाट माथि फुस्रे 1 रुपियाँ जिउको है,
अँ एकजनाको।
माथिबाट तल आउँदा 1 रुपियाँ लिन्थ्यो।
1 रुपियाँ पनि थिएन होला।
अनि त्यो गाडीमा चढेर खुरुरु आयो त्यहाँ होइन। त्यहाँ आएपछि चाहिँ जाउँ यता जाउँ म काका घरमा गएको त्यहाँ ओर्लेर त्यो 17 लाइनमा गएर अलिक परतिर यसो
कहिले कुरा उगिरहेको छ महिनाले
माथिल्लोपट्टि ठ्याक्कै के के पाउँछ खाजा के पाउँछ, के खाने भाइ, थुक्का खाने भने।
हाम्रो बडाको थुप्रो कुरो सुन्नु त।
अनि अब भोक लागेको बेलुका होइन, खाने नि अब भनेर मजाले एउटा थुक्का बनाउँ त भने। तपाईँ यहाँ थुक्का खाँदै गर्नु, म चाहिँ काका घरमा गएर त्यो तपाईँको पैसा लिएर आउँछु भनेको गधाले।
अँ
अब निकै रात परिसकेको थियो त्यहाँ।
उसलाई त निकै बदनाम पार्नु खोजेछ।
अँ
त्यहाँदेखि एउटा झोला थियो त्यस्तो कपडाको झोला होइन, सानो यस्तो हातमै बोक्ने खालको।
यस्तो झोला।
त्यो झोला चाहिँ यस्तो यति सामान थोरै सामान थियो, के थियो अब त्यो अहिले बादमा बताउँ। अनि त्यो बहिनी यो मेरो सामान यहीँ छ, म काका घर पुगेर आउँछु, यहाँ भाइलाई थुक्का बनाइदिउ ल र देऊ है।
भन्यो। त्यो झोला नि त्यहीँ थपक्कै राखेर के आइडिया हुँदो रहेछ कि मान्छे।
ठगको आइडिया।
त्यो टेबलै राखेर त्यो खुट्टै गयो उता नगरपालिकातिर। अनि त्यो थुप्का थियो, थुप्का चाउमिन खायो, आउँछ आउँदैन, आउँछ आउँदैन, 1-1.5 घन्टा बसेँ नि हौ म त त्यहाँ। आउँछ आउँदैन, आएन।
आएन। पैसा चाहिँ कसले तिर्यो?
त्यो थुप्का पैसा त मैले दिएँ नि,
ए।
त्यो 8 आना हो, 8 आनामा यत्रो बोर्कोभरि पाउँछ थुक्का।
सोच्दै रहेछ हौ,
आएन। त्यो मान्छे त तपाईँहरूले चिन्नुहुन्छ, त्यो अघि यहाँ मसँग आउने सामान यहाँ छोडिरहेछ, त्यो मान्छे त आएन भने मैले। भन्दा चाहिँ किन भाइ त्यो मान्छे त खै त हामीले त चिन्दैन, त्यो त आउला जस्तो लागेन म नि, यत्रो बेर भयो, अब के भनेर गएको थियो तपाईँलाई। अब यहीँ यो काका घर छ, भर्खर गएर आइहाल्छु 10 मिनटमा भन्थ्यो कि। यत्रो 1-1.5 घन्टा बस्नुभयो तपाईँ, खै आउँदैन त।
पर कहाँ पुगिसकेछ।
अनि बल्ल थाहा भयो मलाई, झसङ्गै भयो कि
ठगियो भनेर। अँ।
ला यो चाहिँ साला ठग पो रहेछ भएर। अन्त यसको झोलामा के रहेछ, यो झोला नै बोकेर जानु पऱ्यो साला भनेर त्यो हिँड्दा त्यसो भने त यो मान्छे ठिक रहेनछ, बेइमान रहेछ, त्यसलाई खोज्दै जानु पऱ्यो बहिनी भने त्यो झोला नि यसै समाएँ, खुट्टा निक्लेर यतातिर हिँडेँ, ल्यान्थ्याङ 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 हिँडेर तल त्यो सैनिक होटेल थियो नि त हाम्रो
पुतली लाइन पो आइपुगिसक्यो फेरि,
पुतली लाइनमा चाहिँ हामी आना जाना गर्दा बस्ने त्यही होटेल, अरू ठाउँ बस्दैन हामी, सामानहरू छ नि त त्यहाँ मेरो।
अँ।
सैनिक होटेलमा आएर बस्यो, त्यहाँदेखि उपाय छैन, अब पैसा छैन। त्यहाँदेखि मेरो एउटा साथीको दाजु थियो, त्यो भन्नाले बुढा सुब्बा ग्यारेज भन्ने थियो त्यहाँ।
तलै पो रहेछ त कहाँ त्यो पुतली लाइन तल हो नि बुढो पुगेको।
त्यहाँ चाहिँ यताबाट जाँदा उसलाई उनीहरूले पार्सल नै पठाएको थियो कि, पार्सल पिराउनु जाँदा देखेको थिएँ मैले होइन।
अँ।
अब लाजमारी काज हुँदैन, अब भोकै त मर्छ त साला, त्यो नेपाली पैसा नि। त्यहीँ बेलुका आयो सैनिक होटेलमा भातको तिर्यो, 1.5 रुपियाँ तिर्यो गइगयो होइन। अब बिहान पनि खानु पऱ्यो। भोलिपल्ट बिहानै उठेर त्यो गएँ त्यो साथीको घर गएर
तपाईँ चाहिँ पल्टनतिर हिँड्दै गरेको? पल्टनतिर हिँड्दै गरेको?
अँ हाजेर गएको नि
500 नेपाली 500 मागेँ कि
एकताले घरमा आउँदा नि नलिकन आएको थियो, 1 रुपियाँ नि
त्यस्तो भयो यहाँ मेरो पर्स बाटोमा खस्यो
ल्याएकै पैसा दुई तिनवटा ल्याएको
ए।
त्यस्तैले ठग्यो होला बिचरा।
दाइ, त्यो चाहिँ ब्रिटिस आर्मीको हो कि सार्जन होइन, सार्जनदेखि वारन्ट अफिसर भन्दो रहेछ त्यो हवलदार मेजरहरू भनेको।
अँ।
500 रुपियाँ दिनु भने त्यो 500 रुपियाँको 300 कति हुन्थ्यो त्यति बेला, 1 रुपियाँ 10 आनामा मात्रै चल्थ्यो नि त,
अँ।
खालि भारू पैसा चल्थ्यो कि धेरै नेपालमा होइन। 500 भारू नै पो लगेको थिएँ मैले, थुप्रै पाउँथेँ नि त सरापरि अझै नेपाली पैसाभन्दा भारू धेरै देखा पर्थ्यो कि। त्यो 500 रुपियाँ बोकेर गएँ, गएको गएकै गएको गएको गरेर त्यसले यसो खाँदै गएँ नि 500 रुपियाँ।
अनि त्यो मान्छेको झोलामा चाहिँ के रहेछ?
झोलामा त एउटा यस्तो 4-5 ओजने च्यात्ती फाटिरहेको बेडसिट रहेछ कि।
अँ। ए।
भनेर त्यो त म त अब के छ के छ भनेर आएर त्यही सैनिक होटेलमा आएर यसो खोलेर हेरेँ नि त होइन। खोलेर त्यस्तो त्यहाँदेखि पोको पारेर त्यो ड्रममा हालिदिएँ नि।
त्यसले
त्यस्तो ठग्नलाई यार
ठग्नुलाई त्यो बोकेको।
त्यो कसको च्यातिको
बिजोग बनाएको। अनि म चाहिँ त्यस्तो बानी छ कि पहिला काम बिगार्ने पछि पस्ताउने।
मेरो चाहिँ बानी त्यस्तो कि त्यति बेला चाहिँ मेरो दिमागमा केही काम
तपाईँलाई खुवाउँदै खुवाउँदै ल्यायो
अहिले नै आउँदैन उसको, आउँदैन।
गर्दैन।
मन कमलो।
अहिले नि त्यस्तै गर्छु क्या काम म, अनि भरे चाहिँ पस्ताउँछु थुक्कै भनेर कि।
ल हस् त, धन्यवाद। अब यो चाहिँ म
दिनेलाई दिनु, नदिनेलाई नदिने र हुन्छ नि त।
तपाईँको कथा सुनिरहेको छु।
म त्यो उसमा
अनि मान्छे चिन्दो रहेछ है थपक्कै।
त्यो छुट्टी आउने जाने गर्दा दुई खेप एक खेप त त्यसले ठग्यो होइन।